तपाईहरुसँग। अब हामी आउने पुस्तालाई के दिन्छौँ त? हामीले फेरि द्वन्द्व दिने हो त? फेरि हाम्रा भाइ बहिनी, हाम्रा छोराछोरीलाई फेरि अर्को द्वन्द्व निम्त्याउन दिने हो त? होइन नि। हामी अब मेलमिलापकै बाटोमा जानुपर्छ। अब फेरि पनि एउटा कम्युनिस्ट पार्टीको भनेर अथवा चाहिँ राजतन्त्रको कुरा गरेर अथवा चाहिँ अरू कुनै कुरा गरेर फेरि त्यसरी नै अब द्वन्द्व सिर्जना गर्नतिर लाग्यौँ भने हामीलाई पाप लाग्छ। हुन त यहाँ अब धेरै प्रश्नहरू उठेको छ। अब हामी समयभन्दा अलिकति छलाङ मार्न सक्नुपर्छ। हामीले 5 वर्षपछि बुझ्ने कुराहरू आज बुझ्न जरुरी छ। म यहाँनिर के जोड्न खोजिराखेको छु भने डाक्टर बाबुराम भट्टराईज्यू जो एउटा जनयुद्धको समयमा पनि उत्कृष्ट एउटा नेतृत्वको भूमिकादायी नेतृत्वमा हुनुहुन्थ्यो, उहाँले जुन खालको भूमिकाहरू निभाउनु भयो र त्यहीँ भित्र बस्दाखेरि पनि 51 सालदेखि नै उहाँले जुन 40 सूत्रीय मागहरू पेश गर्नुभयो, त्यसपछि फेरि 57-58 सालमा आएर फेरि एउटा संविधान सभा मार्फत फेरि चाहिँ यो अब प्रजातान्त्रिक पार्टीहरू, अरू राजनीतिक दलहरू, एमाले, काङ्ग्रेस लगायतको सबै पार्टीहरूलाई एकै ठाउँमा लिएर आएर एउटा आन्दोलन, जनआन्दोलन मार्फत संविधान सभा मार्फत निकास दिन सकिन्छ भनेर एउटा शान्तिपूर्ण बाटोमा लाग्दै गर्दाखेरि पनि उहाँले त्यहीँभित्र पनि धेरै पीडाहरू भोग्नुभएको छ। त्यो हामीलाई जाहेर छ, त्यो भनिराख्नै पर्दैन हामीलाई है। र त्यो फेरि पनि 57-58 सालमा राखेको कुराहरू 61-62मा आएर त्यो लागू गर्यो त पार्टीले, फेरि माओवादीले पनि त्यो मान्यो त फेरि होइन। र काङ्ग्रेससँग सहकार्य गरेर, एमालेसँग सहकार्य गरेर जनआन्दोलन मार्फत संविधान सभा भइकन फेरि राजनीतिक रूपमा एउटा निकास पाउनलाई 8 वर्ष लाग्यो। एउटा संविधान सभाले निकास दिन सकेन, फेरि अर्को संविधान सभाको दोहोरियो। हेर्नु त समय हाम्रो बिचमा समय त यति धेरै छैन, हाम्रो 10 वर्ष त त्यत्तिकै युद्धमा गएको थियो, 10-12 वर्ष भने फेरि त्यसलाई चाहिँ संविधान सभा मार्फत पाएको उपलब्धिलाई पनि संस्थागत गर्नलाई पनि 8-10 वर्ष लाग्यो। अब फेरि पनि हामी द्वन्द्व सिर्जना गरेर हिजोका घाउहरू कोट्याएर काङ्ग्रेसका साथीहरूले पनि, अब राप्रपाका साथीहरूले पनि माओवादीको चाहिँ ज्यादतीको कुराहरू उठाएर अथवा चाहिँ राज्य पक्षका माओवादीका हिजोका साथीहरूले हामीहरूले पनि फेरि राज्य पक्षले गरेको हिजोको दमनहरूलाई सम्झाएर त्यो घाउलाई बल्झाउन थालियो भने हाम्रो भाइ बहिनीलाई, हाम्रो चाहिँ छोरा नातिलाई के दिन सक्छौँ त हामीले शिक्षा? द्वन्द्व सिकाउन भएन। कृपया म यही अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई, अब मेलमिलापको बाटोभन्दा विकल्प छैन। अब 2 वर्ष 4 वर्षपछि यही बाटोमा आउँछन् सबै राजनीतिक दलहरू। सबै अहिले चाहिँ जुन किसिमले कम्युनिस्ट पार्टीको झन्डा लिएर हिँड्नुभएको छ उहाँहरूसँग धेरै कुरोहरू चाहिँ म गर्न चाहन्न। अहिले उहाँहरूले जुन किसिमले झन्डा मात्रै बोक्नु भएको छ, कम्युनिस्ट पार्टीको शब्द बोक्नु भएको छ, एउटा विचार भनेर चाहिँ जुन तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु म तपाईँहरूलाई। मन्दिर जानको लागि पूजा फुलपाती लिएर गइन्छ हामी। मन्दिर नै हो, यदि समाजवाद हो, मार्क्सवाद नै ठिक छ भनेदेखि पनि त्यहाँ जाने बाटो पनि त सही बाटो हिँड्दै जानु पर्यो नि त। बाटो हिँड्दाखेरि चाहिँ अलिकति तलमाथि गर्ने, दायाँ बायाँ गर्ने, होइन, अब भ्रष्टाचारका कुरोहरू गर्ने, हामीलाई कम्युनिस्ट भन्न लाज लाग्छ है। सुन्नुहोस् है, म थोरै टुङ्ग्याइहाल्छु है, सुनिदिनुहोस् है, मलाई टुङ्ग्याइहाल्छु म। कम्युनिस्ट भन्नलाई लाज लाग्ने गरेर हिँडिदिनु भएन। यदि मन्दिर नै पुग्ने हो भने सच्चा ढङ्गले त्यही ढङ्गले त्यही बाटो कोरेर हिँड्न पर्यो
ल ल आउनु यता बस्नु।
है। यदि मन्दिर नै जाने हो भने बुवा सुन्नुहोस् है, बुवा आमा सुन्नुहोस् है, यदि मन्दिरमै जाने हो भने त्यही बाटो कोरेर हिँड्न पऱ्यो नि त, त्यही बाटो सच्चा सही बाटो नै हिँड्न पऱ्यो नि त।
बस्नु पनि एकछिन बस्नु न, नबल कोही पनि।
हिँड्दाखेरि चाहिँ गलत बाटो हिँडिदिने, मन्दिरको कुरा गर्ने, शास्त्रको दर्शनको कुरा धेरै गरिदिने, कम्युनिस्ट पार्टीको चाहिँ शब्दको कुरा धेरै बोकिदिने, झन्डा मात्रै बोक्ने, ब्यानर बोक्ने, त्यसको सार तत्त्व भित्रको गुदी चाहिँ नलिने भएपछि होइन, कम्युनिस्ट पार्टीको विचार कस्तो हुन्छ, आदर्श कस्तो हुन्छ, कस्तो नैतिकवान हुन्छन्, त्यो त हिजो हामीले मार्क्सले माओले के अरे चाहिँ सिकाएको बाटो भन्ने, अनि त्यो ढङ्गले चाहिँ व्याख्या गरेर अब गलत बाटोतिर लाग्ने, मन्दिर त पुगिँदैन नि। मन्दिरै पुगे पनि फोहोर हुन्छ नि, मन्दिर सफा हुन्छ त त्यो मन्दिर। त्यही कारणले म आखिर फेरि आउने यही बाटोमा हो, उहाँहरू पनि आउने यही बाटोमा हो भन्दै गरे मात्रै यो हो, त्यो भ्रममा नपर्दिनु हुन अनुरोध गर्छु। र 5 वर्ष पछाडि जुन हामी स्थितिमा पुग्छौँ त्यो स्थितिमा आजै पुग्यौँ भने हामी फेरि अर्को द्वन्द्वको सिर्जना गर्दैनौँ। र अहिले हामीले जुन किसिमको चाहिँ एउटा नेपाली काङ्ग्रेससँग सहकार्य भएको छ, एउटा चुनावी तालमेल भएको छ, यसलाई पनि भरपुर रूपमा आफ्नो ढङ्गले सहयोग गरौँ। हामीले फेरि निर्वाचन क्षेत्र नम्बर 1 मा त्यही किसिमले काङ्ग्रेसलाई सहयोग गर्ने र यो क्षेत्रमा प्रदेशमा केन्द्रमा चाहिँ हामीले डाक्टर बाबुराम भट्टराईको लागि हामीले काङ्ग्रेसका साथीहरूसँग बुवा आमाहरूसँग नि मत माग्दै हिँडिराखेका छौँ भने हाम्रो प्रदेश नम्बर 2 खमा फेरि प्रकाश चन्द्र दवाडी दाईको लागि हामीले फेरि नयाँ शक्तिको साथीहरू लगायतको अरू साथीहरू अरू राजनीतिक दलहरूसँग पनि हामीले कार्यकर्ताहरूसँग नि मत माग्दै हिँडेका छौँ। यसलाई सहज रूपमा स्वीकार गरिदिनु हुन अनुरोध गर्दछु। हवस् त, धन्यवाद।
अलिकति पछाडि छु है।
भेड भन्नु न, भेड भन्दा नि हुन्छ।
त्यहीँबाट।
शहीदका कुराहरू, हिजोका कम्युनिस्टका कुराहरू जुन हाम्रो दाइले राख्नुभयो, वाग्ले दाइले राख्नुभयो, जुन आफै एउटा चाहिँ नेपालको त्यो द्वन्द्वकालीन।